नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
नेपालमा पहिलो पटक हामी सबै नेपाली दाजुभाइको लागि यो 2019 मा मैले लिएर आएको छु एउटा यस्तो बबाल गोप्य ट्रिक। यदि तपाईले आफ्नो मोबाइलमा यो गोप्य ट्रिक प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईले यो मोबाइलको दुनियाँमा तहल्का मचाउन सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको खतरनाक गोप्य ट्रिकको बारेमा। आजसम्म तपाईलाई तपाईको मोबाइल फोनको लागि यो गोप्य ट्रिकको बारेमा कसैले पनि भनेको छैन होला, तर अब चाहिँ तपाईले आफ्नो मोबाइलमा यो गोप्य ट्रिक प्रयोग गरेर आफ्नो मोबाइल फोन चलाउनु भयो भने त्यो अवस्थामा जसले पनि तपाईको मोबाइल फोन देख्ने छ त्यो व्यक्तिले तपाईसँग डाहा गर्ने छ कि कसरी तपाईले यस्तो सोच्नै नसक्ने तरिकाले आफ्नो मोबाइल फोन प्रयोग गरिरहनु भएको छ भनेर। भन्नाले अब चाहिँ तपाईले आफ्नो मोबाइल फोन टच नगरिकन अथवा नछोइकन बोलेर आफ्नो मोबाइल फोन चलाउन सक्नुहुन्छ एकदमै सजिलैसँग, यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइल फोन नछोइकन कसरी बोलेर आफ्नो मोबाइल फोन चलाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ
HELPFUL space TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइल फोनलाई नछोइकन बोलेर चलाउनको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ भोइस एक्सिस। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस् र यो ओके को बटनमा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर लास्ट अप्सन देख्न सक्नुहुन्छ भोइस एक्सिस भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यो बटनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ यो ओके को बटनमा फेरि एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर सेटिङमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि देख्न सक्नुहुन्छ नेक्स्ट भनेर लेखेको छ, यहाँनिर यो नेक्स्टको बटनमा 5 चोटि टच गर्नुहोस्, 1 2 3 4 5 र त्यसपछि यहाँनिर यो कन्टिन्यूको बटनमा एकचोटि टच गर्नुहोस् र यहाँनिर एलाउमा 2 चोटि टच गर्नुहोस्, 1 2। र साथीहरू, यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईको मोबाइल फोनमा एक्टिभेट भइसक्यो र अब चाहिँ तपाईले यो एप्लिकेसनलाई मिनिमाइज गर्नुहोला अथवा क्लोज गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनको होम स्क्रिनमा यहाँनिर एउटा गोलो बटन रहेको छ, तपाईले चाहिँ यहाँनिर यो गोलो बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा जति पनि एपहरू इन्स्टल रहेको छ ती सबै एपमा छुट्टा छुट्टै नम्बर देखाउने छ। र अब चाहिँ तपाईले जुन कुनै पनि एप आफ्नो मोबाइल फोनमा चलाउन खोज्नु भएको छ तपाईले त्यो एपमा रहेको नम्बर यहाँनिर बोल्नु पर्ने हुन्छ। जस्तै म चाहिँ यहाँनिर मेरो मोबाइल फोनमा फेसबुक चलाउन चाहन्छु, त्यसै कारणले गर्दा म चाहिँ यहाँनिर 10 भन्छु, 10। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा इन्स्टल रहेको फेसबुक एप यहाँनिर ओपन भइसकेको छ। त्यस्तै गरेर म चाहिँ यहाँनिर 5 भन्छु, 5। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा इन्स्टल रहेको फेसबुक मेसेन्जर यहाँनिर ओपन भइसकेको छ। यस्तै गरेर अब म चाहिँ यहाँनिर केही नम्बरहरू बोल्न गइरहेको छु। 28, युट्युब, 9, 33, 10। र साथीहरू, अब म चाहिँ यो फेसबुक एपलाई बन्द गर्नको लागि यहाँनिर 28 भन्छु, 28। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले भर्खरै आफ्नो मोबाइल फोनलाई टच नगरिकन बोलेर आफ्नो मोबाइल फोन चलाइरहेको थिएँ। यस्तै गरेर तपाईले आफ्नो मोबाइल फोनमा यहाँनिर देखाइरहेको नम्बर बोल्नुभयो भने त्यो अवस्थामा त्यो नम्बरसँग रिलेटेड एक्टिभिटी तपाईको मोबाइल फोनमा हुनेछ। साथीहरु, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनलाई टच नगरिकन बोलेर चलाउन सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।